पुरै छोड्छ। यस्तो स्टार्ट नै बन्द हुँदैन क्या घरिघरि त। प्लग पनि चेन्ज गरेको हो दाइ मैले अस्ति। गाइज म आइसकेँ है त बाइकर्स पोइन्टमा मनोज दाईसँग। सानोतिनो बाहिरै गर्ने हो, मेजरली भयो भने यहीँ आउनुपर्ने हुन्छ है। यहाँ आएपछि चाहिँ बन्दै भएन दाइ, बाटोभरि बन्द हुँदै आएको।
यहाँ आधी बिमारी आफै केटाहरूले
पहिलादेखिको एउटा समस्या यहाँ बाँकी छ, यो सकको
पछाडिको ब्रेक आइल हाल्ने बाटा चाहिँ
यहाँ स्क्र्याच भएको छ के, तर एकदम एक्सट्रिम के भन्ने एक्सट्रिम अफरोडमा चाहिँ यहाँसम्म पुग्यो भने चाहिँ पुरै काटिन्छ। नर्मली यहाँसम्म गयो भने चाहिँ काटिँदैन क्या मेरो। अनि अस्ति एकचोटि पानी परेको बेला पनि म त्यसरी नै भएको थिएँ, त्यही भएर यो गएको थियो। अब अर्को चेन्ज त गर्न सकिँदैन होइन, यसलाई रिपेयर गर्नुपर्ने हुन्छ फेरि एकलट है। त्यसपछि तराई राइडको लागि पर्फेक्ट हुन्छ बाइक। ल सक यहाँ सफा हुँदैछ है त मेरो। यहाँ दाइले सेन्सर चेक गर्दै हुनुहुन्छ। प्रब्लम चाहिँ यसमा थियो मेरो गाई चाहिँ, यसमा चाहिँ रजनीगन्धाको त्यो हालेर त्यो एडजस्ट गर्दै रहेछ पहिला। हो यस चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, यहाँ हालिसकेपछि बबाल हुन्छ है त। यसलाई नै कुरेर बसिरहेको थिएँ, यताको सक चाहिँ भइसकेको छ, ओन्ली यो मात्र बाँकी छ अब है त। ल ओ हिरो बाइक बन्यो है एक लट, अब टेस्ट राइड हानेर आउँछु, त्योपछि जानुपर्ने हुन्छ। ल त टेस्ट राइड हानेर आउँछु। फाइनल अलिकति टेप लाउँदैछ भाइले, त्योपछि भइहाल्यो। प्रब्लम चाहिँ पावर ल्याक गर्थ्यो क्या गाइज मेरो। मैले सोचिरहेको थिएँ यो फ्युल पम्प गयो होला भनेर, तर यसको सेन्सर अघि मैले देखाइहालेँ, त्यो यहाँको सेन्सर थ्रोटल बडीको सेन्सर टिपी सेन्सर भन्ने रहेछ होइन, त्यो चाहिँ चेन्ज गरेको। Let's see, let's एकचोटि ट्राई। अघि म अगाडिको सक पनि मैले बनाएँ होइन, गएर I can feel the power, I can feel the के छ भाइ, ठिक छ? I can feel the power and lag छैन अहिले त। ल दाइले फाइनल रिभ्यू लिँदै हुनुहुन्छ मेरो।
टिपी सेन्सर हालिसक्यो हामीले। र कस्तो छ बाइक अहिले?
बबाल मक्खन छ मक्खन।
चलिरहेछ। के गर्ने अब त्यसमा फेरि रजनीगन्धाको खोल त हाल्ने गराउने होइन नि।
मैले होइन, मैले सम्झाइसकेको छु होइन, अबदेखि त्यस्तो गर्दैन रे, त्यस्तो गर्नु पनि हुँदैन होइन, जे छ स्टककै राम्रो हुन्छ।
त्यही भनेर अब यस्तो भएपछि बाटोमा दुःख पाइन्छ कि पाइँदैन?
मोडिफिकेसन पनि कहाँ अब त रन्क्यो नि।
ल त्यो रजनीगन्धाको उस हालेर युट्युब हेरेर त्यो जुगाड काम चाहिँ नसिक्नुहोस्।
ल thank you so much दाइ।
युट्युबमा नि राम्रै काम कतिले सिकाउँछ, कतिले नराम्रो पनि सिकाउँछ। सो राम्रो र नराम्रो डिसाइड गर्ने आफ्नो माइन्डले हो, अरूले जे भन्यो त्यो गर्नु हुँदैन। अरूको कुरा चाहिँ हेर्ने र राम्रो नराम्रो आफ्नो माइन्डले चाहिँ विचार गरेर गर्नुपर्छ है त। ल।
ल ल गएको दाइ, ल thank you so much दाइ।